लक्ष्मी पूजा भन्ने बित्तिकै तपाईहरुलाई के याद आउँछ? मलाई चाहिँ 2073 सालको लक्ष्मी पूजा याद आउँछ, जुन दिनभन्दा अगाडि नेपालमा 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो र त्यो कहाली लाग्दो दिन म सम्झिन पनि चाहन्न। तर जब 2073 सालमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बने र जनार्दन शर्मा ऊर्जा मन्त्री बने, त्यसपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गरियो। कुलमान घिसिङलाई नियुक्त गरेको करिब 1-1.5 महिनाभित्र नै नेपाललाई लोड सेडिङ मुक्त गराउने अभियान स्वरूप पहिलो पटक काठमाडौँ भ्यालीमा लक्ष्मी पूजाको दिनमा लोड सेडिङ मुक्त घोषणा गरियो र त्यो ट्रायल सक्सेस भयो र काठमाडौँ त्यो दिन झिलिमिली भयो। र त्यसपछि बिस्तारै नेपालभरि नै लोड सेडिङलाई मुक्त गरियो, उज्यालो नेपाल बनाउने अभियानै थालेर सदाको लागि लोड सेडिङलाई अन्त्य गरियो र त्यो कहाली लाग्दो दिन 18 घन्टे लोड सेडिङ अन्त्य भएर अहिले देश झिलिमिली छ, उज्यालो छ। उज्यालो मात्रै छैन, त्यति बेला जम्मा 58% रहेको विद्युतीकरणलाई अहिले देशभरि करिब करिब 99% विद्युतीकरण गरिसकेको अवस्था छ। अहिले त भारत र बङ्गलादेश जस्ता देशहरूमा अरबौं रुपियाँको विद्युत निर्यात गरिरहेको अवस्था छ। यसरी विद्युत प्राधिकरणले विशेष गरी ऊर्जा मन्त्रालयले नेपाल सरकारको नीतिगत योजनामा रहेर अरबौं रुपियाँको विद्युत व्यापार गर्ने गरी हाइड्रो पावरहरूलाई विस्तार गरेर उत्पादनलाई बढाएर आज विद्युत वितरण, विद्युत व्यापारमा राज्यले एउटा नयाँ खाले फड्को मारेको छ। यसको इनिसिएटिभ्स अथवा यसको नीतिगत कार्ययोजना बनाएर कार्यान्वयन गर्ने दुईटा व्यक्तिहरू को को हुन् राज्यको निकायमा भन्दाखेरि प्रचण्ड र जनार्दन शर्मा हुन् र त्यसलाई व्यवस्थित तरिकाले एउटा कुशल व्यवस्थापकको हिसाबले अगाडि बढाउने व्यक्ति अरू कोही नभएर कुलमान घिसिङ हुन्। जब कुलमान घिसिङको इन्ट्री भयो, उनलाई खुम्चाएर राखिएको थियो कुनै कुनामा लगेर, तर प्रचण्ड जनार्दनहरूले टपक्क टिपेर ल्याएर उनलाई right man in right place भनेर जब विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरियो, त्यसपछि देशमा विद्युतीय क्षेत्रमा कायापलट हुन थाल्यो। विशेष गरी प्रचण्डको त्यो क्षमता, जनार्दन शर्माको नीतिगत कार्ययोजना र कुलमान घिसिङको आफ्नै व्यवस्थापकीय क्षमताले गर्दा लोड सेडिङ मुक्त भएको थियो नेपालमा। र आजको दिनमा कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नु पनि सबैभन्दा ठुलो then माओवादीको नै हो, किनभने माओवादीले विशेष गरी प्रचण्ड र जनार्दनहरूले उनलाई कुनै ठाउँमा खुम्च्याएर राखेको ठाउँबाट उनलाई ल्याएर उनको क्षमता प्रस्फुटन हुनको लागि र नेपाल उज्यालो बनाउनको लागि जुन स्थान दिए, त्यसैबाट चाहिँ कुलमान घिसिङलाई सारा नेपालले चिन्ने मौका पाए र उनले गरेको राम्रो कामकै कारणले गर्दा आज जेनजीहरूमा पनि लोकप्रिय भएर आज कुलमान घिसिङ करिब यो 9-10 वर्षकै अन्तरमा ऊर्जा मन्त्री हुन सफल भएका छन्। यसमा सबैभन्दा ठुलो then कसैको छ भने माओवादीको, प्रचण्डको र जनार्दनको छ। सबैभन्दा ठुलो then Nepali जनताको छ। त्यसैले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हिजो 18 घण्टा लोड सेडिङ बनाउने प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा अगाडि 2073 सालमा को थियो प्रधानमन्त्री? केपी शर्मा ओली हुनुहुन्थ्यो। हामीले के बुझ्नुपर्छ भन्दा 18 घण्टासम्म नेपाली जनतालाई लोड सेडिङको त्यो कहाली लाग्दो अन्धकारमा राख्ने प्रधानमन्त्री र 18 घन्टे लोड सेडिङलाई अन्त्य गरेर उज्यालो नेपाल बनाउने प्रधानमन्त्री एउटै हो त? पक्कै पनि नहोला नि। यो कुरा आज हामीले बुझ्नुपर्छ। जनार्दन शर्मा जस्तो व्यक्तिलाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङ जस्तो व्यक्तिलाई विद्युत प्राधिकरणको एमडी बनाउने प्रधानमन्त्री र दीपक खड्का जस्तो मान्छेलाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङ जस्तोलाई हटाउने प्रधानमन्त्री एउटै हो त? पक्कै पनि होइन होला। यो कुरा आज हामीले बेलैमा बुझेनौँ भने नेपाल अझै बन्दैन, नेपालले अझै दुःख पाउनुपर्छ। त्यसैले गर्दा यी कुराहरू हामी सूक्ष्म रूपमा विचार गरौँ। कुलमान घिसिङलाई ल्याउने व्यक्ति, कुलमान घिसिङलाई पटक पटक हटाउने व्यक्ति, जनार्दन शर्मा जस्तो व्यक्तिलाई ऊर्जा मन्त्री बनाउने व्यक्ति, दीपक खड्का जस्तो मान्छेलाई ऊर्जा मन्त्री बनाउने व्यक्ति, नेपाललाई उज्यालो बनाउने व्यक्ति, नेपाललाई 18 घण्टासम्म अँध्यारो राख्ने व्यक्ति, यी बीचमा चाहिँ हामीले तात्विक रूपमा फरक बेलैमा छुट्याउन सक्नुपर्छ। र फेरि पनि आज लक्ष्मी पूजाको दिनमा 9 वर्ष अगाडि नेपाललाई लोड सेडिङ मुक्त गर्ने अभियान थालेकोमा, लोड सेडिङ मुक्त गरेकोमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा र तत्कालीन विद्युत प्राधिकरणको एमडी र हालका ऊर्जा मन्त्री कुलमान घिसिङलाई धेरै धेरै धन्यवाद। Thank you.